भुन्टीको पेटमा बच्चा नभएपछि अब यस्तो हुने भयो। दशैं यता बिचारी भुन्टीको पेटमा बच्चा भएको कुरा थाहा पाएपछि भुन्टीको श्रीमान भूपेन्द्रले भने, यो बच्चा मेरो होइन, यो बच्चा तेरै त्यो दाई भनाउँदोको हो, तिमीहरूको चर्तीकला मलाई सबै थाहा भइसकेको छ भनेर दाजु बहिनीकै यस्तो राम्रो पवित्र सम्बन्धमाथि भने औँला उठाएका छन्। र यो कुरा भुन्टीको दाई टोकले र उसको बुवा आमाले थाहा पाएपछि भुन्टीलाई लिएर भूपेन्द्र कहाँ पुगेका हुन्छन् र त्यहाँबाट उनीहरू अस्पताल पुग्छ कि यो बच्चा भूपेन्द्रको हो कि टोकलेको भनेर यो कुराको पुरा फाइनल गर्नको लागि टोकलेले भुन्टीलाई लिएर भूपेन्द्र कहाँ पुगेका हुन्छन् र उनीहरू भने भुन्टीलाई लिएर अस्पताल पुग्छन् र अस्पतालमा पुगेपछि भुन्टीको भने भिडियो एक्सरे गर्छन्। डाक्टरले भन्छन् कि उहाँको पेटमा बच्चा नै छैन भनेर डाक्टरले भनेपछि भुन्टी र भुन्टीको परिवार र भूपेन्द्र र भूपेन्द्रको दाई भने छक्क पर्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै भुन्टीको पेटमा बच्चा नभएकै हो त? कतै भूपेन्द्रले डाक्टरलाई पैसा खुवाएर झुट बोल्न लगाएको त होइन? आखिर कसरी भुन्टी झुकिए त? कतै यो कुराले भुन्टीमाथि भएको भरोसा भूपेन्द्रको दाईबाट हट्ने त होइन? के हुन्छ होला त आउँदो नयाँ भागमा र कसरी भुन्टी झुकिए त आफ्नो पेटमा बच्चा छ या छैन भनेर आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शकवृन्द, जब पहिला भुन्टी दुई जुकी भएकी थिइन् तब भने भुन्टीलाई यसरी नै मुखबाट पानी निस्किरहेको थियो। तर भूपेन्द्र र भूपेन्द्रको परिवारले भने बिचारी भुन्टीलाई तिमीलाई ग्यास्ट्रिक भएको हो, त्यही भएर तिम्रो पेट यति ठुलो भएको र मुखबाट पानी मात्र आएको हो भनेर झुट बोलेको हुन्छ। र त्यही झुटले पनि आज भुन्टीलाई त्यसरी नै वाकवाकी हुने र मुखबाट पानी निस्किन्छ र यो देखेर भुन्टीले भने म दुई जुकी भएको छु भनेर महसुस हुन्छ र यो कुरा आफ्नो बुढा श्रीमानलाई गएर भन्छन्। तर भूपेन्द्रले भने यो बच्चा मेरो होइन, यो बच्चा तेरै दाइको हो, तिमीहरूको नाजायज सम्बन्ध छ भनेर यताउति जे पाए त्यही मुखमा आए भूपेन्द्रले भने भुन्टीलाई भनेको हुन्छ र सुनाएको पनि हुन्छ। र यी कुरा सुनेर भुन्टी भने आत्महत्या गर्न पनि गएको हुन्छ। तर त्यहाँ भने टोकले आएर भुन्टीलाई बचाएको हुन्छ। भुन्टीलाई लिएर भूपेन्द्र कहाँ पुगेका हुन्छन् र त्यहाँबाट उनीहरू अस्पताल पुग्छ कि यो बच्चा भूपेन्द्रको हो कि टोकलेको भनेर यो कुराको पुरा फाइनल गर्नको लागि टोकलेले भुन्टीलाई लिएर भूपेन्द्र कहाँ पुगेका हुन्छन् र उनीहरू भने भुन्टीलाई लिएर अस्पताल पुग्छन् र अस्पतालमा पुगेपछि भुन्टीको भने भिडियो एक्सरे गर्छन्। डाक्टरले भन्छन् कि उहाँको पेटमा बच्चा नै छैन भनेर डाक्टरले भनेपछि भुन्टी र भुन्टीको परिवार र भूपेन्द्र र भूपेन्द्रको दाई भने छक्क पर्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ।